मिथुन राशिका लागि 2079 साल कार्तिक महिना समग्रमा कस्तो रहनेछ, आउनु सुरु गरौँ। मिथुन राशि। मिथुन राशिका लागि कार्तिक महिनाभर सूर्य पञ्चम स्थानमा रहनेछन्। सूर्य पञ्चम भावमा रहँदा मानसिक विचलन आउने, पीर चिन्ता बढ्ने, कार्यक्षेत्रमा विघ्न बाधाहरू आइपर्ने, सरकारी प्रशासनिक क्षेत्रका काममा झमेला आइपर्ने, नेतृत्व गरेको नेतृत्वगणसँग विवादको सामना गर्नुपर्ने हुन्छ। त्यसैले आफै सजग रहनुहोला, लचिलो बन्नुहोला। आफूभन्दा अग्रज व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला। आइतबारका दिन उदाउँदो सूर्यलाई तामाको भाँडाले जल चढाउँदा समय शुभ हुनेछ। आउनुहोस् हेरौँ शुक्र ग्रह। मिथुन राशिमा शुक्र ग्रहको अवस्था कस्तो रहनेछ? शुक्र ग्रह 24 गतेसम्म पञ्चम भावमा रहनेछ, जसको प्रभावले पुत्रलाभ, सन्तान सुख भन्ने फल मिल्ने गर्दछ। सन्तान पक्षको साथ समर्थन तपाईलाई मिलिरहनेछ। जस्तो सुकै अप्ठ्यारो आइलाग्दा पनि परिवारजनको साथ सहयोग तपाईलाई मिलिरहनेछ। परिवारजनको साथ सहयोगबाट अघि बढ्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठता बन्नेछ। राजनैतिक क्षेत्रमा नवीनतम अवसर प्राप्त हुनेछ, तर 24 गते पछिको समय थोरै चिन्ता थपिने, पीर थपिने खालको हुनेछ। बुध ग्रहको अवस्था हेर्ने हो भने बुध ग्रह तपाईको राशिबाट चतुर्थम स्थानमा रहनेछन् कार्तिक 8 गतेसम्म। यसको प्रभाव राम्रो रहनेछ। नवीनतम लगानी, नवीनतम सम्झौता गर्दा दीर्घकालीन रूपमा तपाईलाई लाभ उठाउन सक्नुहुनेछ। धेरै व्यक्तिसँग सञ्चार गर्न सकिने समय पनि रहेको छ। 8 गतेसम्मको अवधि एकदमै राम्रो रहेको छ भने 26 गतेसम्म पञ्चम भावमा र त्यसपछिको अवधिमा छैठौँ भावमा रहनेछन्, जसको फलस्वरूप तपाईलाई कमजोर रहनेछ। आफू बलियो हुँदाहुँदै, कागजी रूपमा सक्षम हुँदाहुँदै पनि कता कता के नमिलेको जस्तो भान रहनेछ। आर्थिक मामिलामा सजग रहनुहोला। मंगल तपाईको राशिबाट 12औं भाव अर्थात् खर्च भावमा रहनेछन्, जसको फलस्वरूप यो अवस्था तपाईलाई थोरै खर्चिलो बन्छ कि भन्ने रहन्छ। तपाई मेसिनरी कुरामा व्यवधान आउने, मानसिक अशान्ति साथसाथै आर्थिक रूपमा कमजोरीपना आउनेछ र स्वास्थ्यमा थोरै समस्या, खुट्टामा चोटपटकको भय रहनेछ। अलि सचेत रहनुहोला। मङ्गलबारका दिन नवीन कार्यको थालनी नगर्नु राम्रो हुनेछ। मङ्गलबार गणेशजीको आराधना गर्दा स्थिति सहज बन्नेछ। अब क्षेत्रगत रूपमा अवस्था हेरौँ। विद्यार्थी वर्गबाट सुरु गरौँ। विद्यार्थी वर्गका लागि यो महिना उतार चढाव रहनेछ। कुनै समय एकदम राम्रो, कुनै समय अन्य क्षेत्रमा मन जाने खालको रहनेछ। त्यसैगरी नोकरी क्षेत्रमा हेरौँ। नोकरीमा लागेका व्यक्तिहरूको लागि समय जिम्मेवारी पुरा गर्न सकिने छैन कि भन्ने भइरहनेछ। लिएका जिम्मेवारीलाई समयमै पुरा गर्नुहोला। नेतृत्वगणसँग समेत केही मनमुटाव रहने देखिन्छ। होस पुर्याएर अघि बढ्नुहोला। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू नवीनतम लगानी गर्नुपर्ने छ भने 8 गते अगाडि गर्नुहोला। 8 गते पछिको समय कमजोर छ। अनावश्यक विवादको सामना गर्नुपर्नेछ। आर्थिक लेनदेनमा किचलो उत्पन्न हुनेछ, ध्यान दिनुहोला।
पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव आए पनि एकदमै साथ सपोर्ट तपाईलाई मिल्नेछ। 24 गतेपछि परिवारको स्वास्थ्यमा केही गडबडी र आर्थिक व्यवहार बन्ने अवस्था देखिन्छ। प्रेमी प्रेमिका सम्बन्ध प्रगाढ बनेर जानेछ। कृषि, पशुपालन, राजनीतिक, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि 24 गतेसम्म एकदमै राम्रो छ। नवीनतम कदम अघि बढाउनु राम्रो हुनेछ। त्यसपछि ध्यान पुर्याउनु होला। यो महिना तपाईका लागि शुभबार बुध, बिहिबार शुभ हुनेछन्। शुभ दिशा उत्तर, उत्तर पूर्व शुभ दिशा रहनेछन् भने शुभ रङ्ग हरियो, खैरो र पहेँलो शुभ रङ्ग रहनेछन्। धन्यवाद।